राष्ट्रिय राजनीतिमा जेनजी समर्थित काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन, रवि लामिछाने नेतृत्वको रासपा, अन्तरिम सरकारका मन्त्री कुलमान घिसिङ, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ र धनगढीका मेयर गोपी हमाल जेनजी प्रतिनिधि र विवेकशील साझा सहितको मिलन बिन्दु खोजिँदैछ। त्यसका लागि हप्तौंदेखि विभिन्न व्यक्ति तथा समूहबीचमा छलफल र वार्ताहरू भइरहेका छन्। जेनजी आन्दोलनले ल्याएको बदलिँदो परिस्थितिमा वैकल्पिक शक्ति निर्माण गर्नुपर्ने भन्दै उनीहरू कसिएका हुन्। एक्लै एक्लै हिँडेर लक्ष्यमा पुग्न नसकिने भान गरेका शक्तिहरू वार्ता, छलफल र एकता मार्फत एक हुन खोजेका हुन्। आन्तरिक संवादलाई प्राथमिकतामा राखेका यी शक्तिहरूले एकताको अन्तिम बिन्दुमा पुगेको विश्लेषण गरिरहेका छन्। 2079 मङ्सिर 4 मा भएको चुनावमा चमत्कारिक रूपमा उदाएको रासपाका नेताहरूले गहिरो संवाद र छलफललाई तीव्रता दिएका छन्। जेनजीका माग र मुद्दाहरू स्थापित गर्ने गरी जेनजी समूहलाई पनि साथमा लिएर नयाँ राजनैतिक ध्रुवीकरणको तयारी स्वरूप थालिएको यो प्रयासमा रासपाका नेताहरू मात्रै होइन, रासपा छाडेकी सुमना श्रेष्ठदेखि विवेकशील साझाका नेता कार्यकर्ताहरू पनि सक्रिय छन्। रासपा वार्ता समितिका सदस्य पुकार बमका अनुसार रवि, बालेन, कुलमान र गोपी एक हुने तयारी 80% सकिएको छ।
मोर देन 80% भन्दा पनि हामी कन्क्लुजनमा पुगिसकेको छौँ। तर फेरि बाँकी रहेको कुराहरू अब यसलाई फर्दर स्टेपमा यो वार्तापछिको त एग्रिमेन्टको हुन्छ, नेगोसिएसन्सको हुन्छ, त्यहाँ तपाईँको अब लिखित तपाईँको त्यस्तै पऱ्यो भने दस्तावेजीकरणको कुरो पनि हुनसक्छ होला। किनभने जस्तै इक्जाम्पल कुलमानजी आउँदै गर्दाखेरि एकदम व्यक्ति आउने होइन, उहाँसँग पनि ठुलो शक्ति, ठुलो समुदाय, ठुलो मान्छेहरू, विभिन्न समुदायहरू चाहिँ जोडिनु भएको छ, विभिन्न शक्तिहरू जोडिनु भएको छ, विभिन्न अभियानका साथीहरू जोडिनु भएको छ। सो त्यसले गर्दाखेरि कुलमानजी एक्लै आउनुहुन्न होइन, कुलमानजीले पनि एउटा ठुलो टिमसहित नै आउने हो। त्यो कारणले गर्दाखेरि चाहिँ सो त्यही खालको नेगोसिएसनको लागि चाहिँ कुराहरू भइरहेछ, संवाद भइरहेछ। अनि लगभग लगभग अब 80-90% अब केही त अब आउने नै जस्तो कन्फर्म भइसकेको छ। अब खालि त्यो कुन दिन कुन साइटमा डिक्लेयर गर्ने भन्ने मात्र हो। यति भन्दै गर्दाखेरि है राजनीति हो, अब यो कतिखेर कहाँ गएर कसको अहमताले चाहिँ बिग्रिन सक्छ भन्ने कुराको फेरि ग्यारेन्टी चाहिँ दिन सकिँदैन।
उज्जवल थापाले विवेकशील पार्टी स्थापना गरेर नेपालमा वैकल्पिक शक्तिको बीजारोपण गरेका थिए। बीबीसीको जागिर छाडेर एकाएक राजनीतिमा आएर पार्टी स्थापना गरेका रविन्द्र मिश्रले आफ्नो पार्टीलाई विवेकशीलमा मिसाएर विवेकशील साझा पार्टी बनाए। त्यसबीचमा कोभिडका कारण उज्जवलको निधनपछि मिश्रले पार्टीलाई अस्तव्यस्त बनाए। लथालिङ्ग अवस्थामा पुगेको विवेकशीलका नेताहरू पनि अहिले नयाँ अवसरको खोजीमा छन्। टुटफुट र छिन्न भिन्नले गन्तव्यमा पुग्न नसकिने भन्दै विवेकशील साझाका नेता कार्यकर्ताहरूले उत्तम समयमा एकताको सूत्रमा वैकल्पिक शक्तिमा बाँधिन ढिला नहुने निष्कर्ष निकालेका छन्। सबै वैकल्पिक शक्तिहरू साझा फुलबारीमा आउनुपर्ने उनीहरूको निष्कर्ष छ।
वैकल्पिक शक्ति, जेनजी शक्ति, स्वतन्त्र शक्ति, बालेन, कुलमान, हर्क, गोपी, विवेकशील साझादेखि राष्ट्रिय स्वतन्त्र पार्टीसम्मको बृहत्तर ध्रुवीकरण भयो भने मात्रै आगामी निर्वाचनलाई जनतामाझ साझा एजेन्डामा लगेर नयाँ वैकल्पिक स्वतन्त्र जेनजी शक्ति बन्छ। त्यो शक्तिले मात्रै नेपालको रूपान्तरण गर्न सक्छ, जेनजी शहादतलाई आत्मसात गर्न सक्छ, त्यो शहादतको मर्म बमोजिम मुलुकलाई अगाडि बढाउन सकिन्छ भन्ने हाम्रो मूल मान्यता हो। त्यसमा माइन्युटली काम भइरहेको छ।
उसो त वैकल्पिक शक्ति एकताको प्रयासमा लागेका नेताहरूले बालेन, रवि, कुलमान, गोपी र जेनजी बीचको एकतामा कुनै दुविधा नभए पनि धरानका मेयर हर्क साम्पाङ भने आफ्नै ढङ्गले अघि बढेको भान गरिरहेका छन्। यद्यपि उनलाई पनि एकट्ठा गरेरै छाड्ने उनीहरूको तयारी छ। धरानका मेयर हर्कले श्रम संस्कृति नामको दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका छन्। हर्कले जेनजी आन्दोलनपछिको अवस्थालाई भूराजनीतिक खेलको रूपमा सार्वजनिक रूपमै आरोप लगाएका छन्। जेनजीबाट मिराज ढुङ्गाना समूहले पनि पार्टी खोल्ने घोषणा गरिसकेको छ। दिनेश परसाई नेतृत्वको बुद्ध एयरका सञ्चालक वीरेन्द्र बहादुर बस्नेत लगायतले गतिशील लोकतान्त्रिक पार्टी स्थापना गरेका छन्। बस्नेतको समूह पनि यी विभिन्न समूहसँग विभिन्न चरणमा छलफलमा सहभागी भएका छन्। पछिल्लो राजनैतिक परिस्थितिका बावजुद नेसपा नयाँ शक्तिबाट बाबुराम भट्टराईले राजीनामा दिएसँगै उक्त पार्टीका झण्डै एक दर्जन केन्द्रीय सदस्यहरूले पनि राजीनामा दिएका थिए। बाबुरामको पार्टी छाडेको घोषणा गरेको समूह पनि वैकल्पिक शक्ति निर्माणको पहल स्वरूप यो समूहसँग वार्ता संवादमै रहेका छन्। विभिन्न समूहबीचको संवादपछि यो साताभित्रै वैकल्पिक शक्ति घोषणा गर्ने तयारी गरिएको छ। पुराना राजनैतिक दलको एक छत्र राज तोड्न वैकल्पिक शक्तिको अपरिहार्य सबै समूहले गरेका छन्। तर अहिले नै सबै समूह एक हुनेमा आशंका कायम छ। यी सबैलाई एक ठाउँमा उभ्याउनका लागि पनि विभिन्न शक्ति केन्द्रहरू कसरी लाग्छन् त्यसमा निर्भर रहनेछ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।